आज म दाइहरूसँग सन्तानेश्वर मन्दिरमा घुम्न आएको छु। यो ठाउँ मलाई असाध्यै राम्रो लाग्यो। खास गरी मान्छेहरू यहाँ सन्तानको वर माग्नका लागि आउँछन् रे। त्यति मात्रै नभएर यो ठाउँ मलाई एकदम राम्रो लाग्यो। एकदम हाई टपमा रहेछ के।
बाहिर चाहिँ बनाउनु भयो मन्दिर
सो यहाँबाट काठमाडौँ सिटी पुरै छर्लङ्गै देखिँदो रहेछ।
भित्र नबनाउनु, बाहिर बनाइदिनु न।
काठमाडौँ, ललितपुर, भक्तपुर पुरै पुरै छर्लङ्गै देखिँदो रहेछ के। मलाई असाध्यै मन पर्यो यो ठाउँ।
दाइकोबाट त यस्तो देखाइदिएको छ होइन।
आज दाइहरूसँग घुम्न आएर मलाई पनि एकदम खुसी लाग्यो कि यो ठाउँमा आउन पाउँदा होइन। यदि तपाईँहरूलाई पनि यो ठाउँ मन परेपछि एकचोटि भिजिट गर्न आउनुहोस् होइन। स्वर्गीय आनन्द मिल्दो रहेछ कि यो ठाउँदेखि होइन।
Hello guys, welcome to our vlog होइन। अब मेरो भ्लग त के भन्नु होइन, सागर दाईको भ्लग हो। आज चाहिँ हामी सन्तानेश्वर मन्दिर जाँदैछौँ। हाम्रो उहाँ दिपक राई सर, हाम्रो प्रकाश दुमी राई यहाँ, अनि सागर मगर हुनुहुन्छ। अनि टक्क हामी चाहिँ घुम्दैछौँ। यो चाहिँ ललितपुर जिल्लाको गोदावरी भन्ने ठाउँमा रहेको छ। कुकुरहरू सुतिराखेको छ यहाँ चाहिँ। टक्क जाँदैछौँ। उकालो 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 चाहिँ निकै नै उकालो रहेको छ, सिधै उकालो है। यहाँ चाहिँ उता पुरै काठमाडौँको भ्यू आउँछ है। फोटो त माथि हान्नु न दाइ, फोटो त माथि छ क्या दाइ। निकै नै गर्मी रहेको छ र सागर दाइ र मेरो बाबा चाहिँ चढ्दै हुनुहुन्छ पुरै उकालो। दुईजना चाहिँ उकालो पनि ठाडै छ नि, कहाँ त्यत्तिकै सजिलो छ र। अनि यहाँ चाहिँ हाम्रो दिपके भाइ रहेको छ। टक्क दामी छ भ्यू पनि है। सागर दाइ उकालो कस्तो छ? ठिक छ?
ठिकै भनौँ, ठिकै छ। उकालो चढ्नु त के ठिक हुन्थ्यो र।
टक्क हामी चाहिँ उकालो चढ्दैछौँ। भिडियो मैले गरिरहेको छु, दाइहरू बिस्तारै बिस्तारै पछाडि आउँदै हुनुहुन्छ। यो अब धार्मिक स्थल चाहिँ टुप्पीमै रहेको छ। दिपकै पुरै ट्यापे भएर हिँडिरहेछ, भेस्ट पनि यस्तो लाएर चस्मा छोडेर आएछ यसले। ठ्याक्क आइपुग्यो है अहिले चाहिँ सन्तानेश्वर मन्दिर। यहाँदेखि नै देखिने भ्यू चाहिँ यस्तो छ। दिपके गलिस यस्तो छ। हामी चाहिँ अहिले यो सन्तानेश्वर मन्दिरमा छौँ गोदावरीको। यो चाहिँ एयरपोर्ट हो। अनि यो चाहिँ चोभार डाँडा, ए चन्द्र के भन्छ चोभारको डाँडा रहेको छ। पारीको टुप्पो चाहिँ त्यो चाहिँ स्वयम्भू हो। अनि यता चाहिँ लुबुको लामा टाढो माथिको माथि फुलचोकी टाढा भएको सन्तानेश्वरको मन्दिरमा यस्तो छ है। शारदा अस्ति म यो माथि जङ्गलको माथिसम्म पुगेको, त्यो साइक्लिङ गर्नेलाई बाटो बनाएको छ होइन, माथि कुद्दै कुद्दै घारी घारी रहेछ, धेरै भएको छैन। 4 दिन 4 5 4 दिन पानी बदलिनु भयो। कहाँ फुलचोकी? फुलचोकीतिर पुगेन, यता यता अलि मुनि मुनि फुलचोकी थोरै मुनि मुनि चाहिँ कता हो कता जुगा लागेर साटै भयो, एक्लै फर्केर आएँ।
फाइनली आज म दाइहरूसँग सन्तानेश्वर मन्दिरमा घुम्न आएको छु।
यो बाटो त गइनँ म, यो बाटो गएको बढी बाटो
यो ठाउँ मलाई असाध्यै राम्रो लाग्यो।
त्यहाँ पनि रेस्टुरेन्ट बन्दैछ। हो त्यो रेस्टुरेन्ट उता साइक्लिङ एरिया हो नि त माथि।
खास गरी मान्छेहरू यहाँ सन्तानको वर माग्नका लागि आउँछन् रे।
कोही टच त कता गर्छ, म हिँड्दा हिँड्दै त्यही बाटो छोड्नु नसकेर क्या। सर्ट
त्यति मात्रै नभएर यो ठाउँ मलाई एकदम राम्रो लाग्यो। एकदम हाई टपमा रहेछ के।
दार्जिलिङ म यो बाटो गएको, यताबाट
सो यहाँबाट काठमाडौँ सिटी पुरै छर्लङ्गै देखिँदो रहेछ।
कहाँ कहाँ जोडेको छ क्या माथि।
काठमाडौँ, ललितपुर, भक्तपुर पुरै पुरै छर्लङ्गै देखिँदो रहेछ के। मलाई असाध्यै मन पर्यो यो ठाउँ।
मेरो पनि बर्थडे
आज दाइहरूसँग घुम्न आएर मलाई पनि एकदम खुसी लाग्यो कि यो ठाउँमा आउन पाउँदा होइन। यदि तपाईँहरूलाई पनि यो ठाउँ मन परेपछि एकचोटि भिजिट गर्न आउनुहोस् होइन।
हात्तीले छल्दिहाल्छ क्या।
स्वर्गीय आनन्द मिल्दो रहेछ कि यो ठाउँदेखि होइन।
बाहिरको चाहिँ बनाउनु भयो, मन्दिरभित्र त्यसो बनाएको छैन क्या त भिडियो, त्यही भएर।
भित्र नबनाउनु यस्तै छ, बाहिर बनाइदिनु न।
दाइकोबाट त बगान आउँछ नि,
बाटो कस्तो देखाइरहेको छ होइन।
खान्छ नि, हेर निकाल्नु। मकै चाहिँ लाउरे जस्तो देख्छ क्या के त।
पानी पर्नु लाग्यो है भाइ।
जाउँ रे।
एकचोटि देखाइदिनु। ए गेटबाट ए पछि ब्याकै हो।
उता टाउको कस्तो मजाले देखेन, त्यहीँ देखिन्छ टाउको।
पर्ख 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 न नगर न हतार नगर।
उता हेर्नु न, मकै पनि फलिरहेको छ। त्यो सदियो भन्दाखेरि होला पो पलाएको।
जाउँ रे।
ल फाइनल्ली हामी के अरे यो सन्तानेश्वर महादेव मन्दिर पनि दर्शन गरेर आयो, हामी रिटर्न हुँदैछौँ।
सन्तानेश्वर मन्दिरदेखि
कृपया कोही कदम तपाईँ आउनुभयो भने एकदमै यो पर्यटक स्थल हो, कृपया भिजिट गर्नुहोला।
दामी छ होइन दाइ, भ्युहरू त एकदम बब्बाल छ होइन।
एकदमै राम्रो छ। सबैले धर्म भनेकै एउटा आस्थाको केन्द्र हो। सो गाइज सबैले आइदिनु होला।
अलि ठुलो स्वरले बोल्नु पर्यो क्या दाइ।
धर्म भनेको चाहिँ होइन एउटा आस्थाको केन्द्र हो।
हजुर
कुनै पनि म हिन्दू धर्ममा मात्रै भन्दिनँ,
हामी चाहिँ अहिले घुमिसकेर पुरै ओह्रालो लाग्दैछौँ।
एउटा क्रिस्चियन धर्म, इसाई धर्म, सबै धर्मले एउटै कुरा सिकाउने हो।
हजुर,
जहाँ मठ मन्दिर मस्जिद एउटै हो। तर एउटा हाम्रो ललितपुर जिल्लाको चाहिँ एकदम प्रख्यात मन्दिर आज हामी भिजिट गरेर फर्किरहेको छौँ।
काल ल्याउगा। हेलो।
सो तपाईँहरूलाई कस्तो लाग्छ कृपया भिडियो हेरेर प्रतिक्रिया दिनुहोला।
हेरेर
साथै तपाईँलाई यदि त्यो ठाउँ हेर्न मन छ यो ठाउँमा भने आउनु होला, भिजिट गर्नु होला अवश्य है।
एकचोटि भिजिट गर्न आउनु होला। यति भन्दै टुङ्ग्याइदिने हो दाइ?
हाम्रो बहिनी त लजाउनु हो क्या हो?
छैन त्यस्तो लजाएको।
हजुर हस् हस्।
ल ल ल, दुई शब्द भनिदिनुहुन्छ कि?
हजुरहरू आउनुभयो, धेरै खुसी लाग्यो नि।
फाइनली आजको भिडियो यतिमा नै समाप्त भयो। बाँकी भिडियो अर्को भ्लगमा हेरौँला होइन।
हाम्रो भिडियो चाहिँ यति नै। बाई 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 गर्दै बाई।
दिपके छिटो।
Bye bye.